अध्ययन पश्चात अब 2 वर्ष 3 वर्ष त्यही अनुसार काम गर्नको लागि चाहिँ त्यसकै लागि आफ्नो पालिकामा आएको।
हस्, जनताहरूलाई एकदमै गुणस्तरीय सेवा दिनुहोस् है।
हस्, धन्यवाद।
शुभकामना छ तपाईँलाई।
धन्यवाद।
आइडेन्टी कार्ड लाउनु होला, विनम्र अनुरोध। ए thank you ल, हस् हस् हस्, thank you ल, हस्।
भर्खरै छुटेर हो। हस्, नमस्कार।
हामी प्रशासनिक अधिकृतज्यूलाई पर्खेका छौँ, उहाँ खाना खान जानुभएको छ। अनि तपाईँको आजको कर्मचारी कतिजना उपस्थित हुनुहुन्छ र कतिजना फिल्ड हुनुहुन्छ, कतिजना बिदामा हुनुहुन्छ र कुन कुन शीर्षकमा बिदामा हुनुहुन्छ र हाकिम साहब के कामको लागि बाहिर जानुभएको, के को लागि आउनुभयो?
दाइको अनुसूची चाहिएको थियो, दाइलाई बिरामी हुनुहुन्छ त्यही भएर त्यही।
कुन बाहिर आएको दाइ?
होइन, मेरो त बिरामी दाइ त दाङ हुनुहुन्छ।
दाइ हुनुहुन्छ? ए हस्, thank you. कहाँबाट आउनुभयो?
म तुषाराबाट।
तुषारबाट आउनुभयो। भर्खरै मात्र केही कर्मचारीले भन्दै हुनुहुन्थ्यो खाना खानको लागि बाहिर हुनुहुन्छ भन्नुहुन्थ्यो। 10:30मा मैले सोद्धा खाना खानको लागि बाहिर हुनुहुन्छ भन्थ्यो, तर गाडी चढेर उहाँ जानुभयो। म जीवन हमाल, हजुर, सुर्दा नगरपालिका वार्ड नम्बर 2। म पत्रकार।
हाकिमलाई भेट्ने काम छ।
के योजना माग्न हो?
होइन होइन होइन, हामीले यो छोराको उ गर्न हो,
के गर्नु?
त्यसको अपाङ्ग भत्ता दर्ता गर्न हाकिमसँग।
हजुर, पहिलेदेखि खानुभएको छ अपाङ्ग भत्ता? के सुरु
मैले त खाएको छु, उसको सुरु हो।
हो? सबैले आइडेन्टी कार्ड लाउनुहोस् है। है, एकचोटिलाई म तपाईँहरूलाई आग्रह, मेरो विनम्र अनुरोध छ ल। हस्, thank you. गाडी त भर्खर निस्क्यो, मैले देखेँ कि उहाँ बजारतिर निस्किनु भयो, तर के कामको लागि बाहिर निस्किनु भयो भन्ने कुरा तपाईँलाई थाहा छ कि नै? थाहा छ भने छ भन्नु, छैन भने छैन भन्नु। तपाईँ पनि कर्मचारी हो?
म विद्यालयबाट हो, म नेरामावि मर्कवाङको चाहिँ लेखा हो।
कुन विद्यालयबाट?
यहाँ चाहिँ म चाहिँ यहाँ आफ्नो कामले आएको थिएँ नि, यहाँ थोरै चाहिँ मैले बच्चाहरू एड गर्दै सरलाई सहजीकरण गरिदिनु लागेको मात्र।
यहाँ के गर्नुहुन्छ? ए, उहाँलाई सहयोग गर्नुला?
हजुर हजुर।
कर्मचारी अभाव भएर स्कुलबाट आएर तपाईँ सहयोग गर्नुला?
कर्मचारी अभाव त अभाव नै जस्तो छ, एक्लै सर हुनुहुन्छ यहाँ।
स्कुलको कामले आउनुभयो नि तपाईँ?
म हजुर।
सर नमस्ते। हजुर, के नाम पऱ्यो?
नमस्ते हजुर, मेरो रमेश राज शर्मा, म शाखा प्रमुख भएको, पशु विकास शाखा प्रमुख।
के हो तपाईँ यहाँको? शाखा प्रमुख।
हजुर, हामी यो शाखामा दुईजना।
तपाईँहरू कतिजना यहाँ कर्मचारी? प्रशासनमा पनि हुनुहुन्न। के अरे आजको निमित्त अधिकारी उहाँ हो विकास सर? होइन, हुनुहुन्न, उहाँ बाहिर निस्किनु भयो। दिदी नमस्कार, कहाँबाट आउनुभयो?
हजुर, तुषाराबाट।
तुषारबाट। के को लागि आउनुभयो?
त्यही अध्यक्षसँग यसो गुनासो यसो सोध्नु, महिलाको एकल महिलाको विषयमा के कस्तो छ अहिले।
के गुनासो थियो भन्न मिल्छ? तपाईँ एकल महिला हो? सम्बन्धित व्यक्तिहरूसँग जवाब पनि ल्याइसकेको छु। म आउने बेला हाकिम साहब यही हुनुहुन्थ्यो अरे, तर म आइसकेपछि केही समयपछि उहाँ आफ्नो कामको लागि बाहिर निस्किनु भयो भन्ने कुरा चाहिँ निमित्त प्रशासकीय अधिकृतले भन्नुभएको छ। हाम्रो हाकिम साहब फिल्डमै हो नि, म उहाँलाई कहाँ हुनुहुन्छ फिल्डमा, म पनि त्यही फिल्डमा पुग्नु पऱ्यो भनेर कि लोकेसन सोधेको कि म कहाँ फिल्ड चाहिँ के रहेछ भनेर।
म बुझेर तपाईँलाई जानकारी गराउँला नि त।
होइन, तपाईँले बुझ्नुभयो भने त फेरि त्यही अनुसार फेरि बिग्रिहाल्छ, तपाईँ नबुझ्नु न है, म बुझ्छु। नमस्कार, मेरो नाम जीवन हमाल। यति बेला म झिमरुक गाउँपालिकाको गाउँ कार्यपालिकामा उपस्थित भएको छु। यति बेला मेरो घडीमा 10:07 गएको छ। समयमा कर्मचारीहरू उपस्थित हुन्छन् कि हुँदैनन्, यहाँका कर्मचारीले कतिको जनतालाई सेवामा कतिको सेवा पुर्याएका छन्, समयमा उपस्थित छन् कि छैनन् भन्ने विषयमा आज म यो कार्यक्रम छायाङ्कन झिमरुक गाउँपालिकाबाट गर्दैछु। अबको बसाइ आजको कार्यक्रम म तपाईँलाई झिमरुक गाउँपालिकाको यो परिसरबाट पेश गर्न चाहन्छु। आउनुहोस्, अब म तपाईँलाई भित्र प्रवेश गराउँछु। म चाहिँ झिमरुक गाउँपालिकाको यो प्राङ्गणमा उपस्थित भइसकेको छु। म भित्र प्रवेश गर्दैछु। 10:08 गएको छ घडीमा। झिमरुक गाउँपालिकाको कार्यपालिकाको कार्यालयमा अब म भित्र प्रवेश गर्दैछु। अब म यो प्रत्येक कार्यकक्षमा प्रवेश गर्दैछु। आजको यो झिमरुक गाउँपालिकाबाट यो कार्यक्रम म तपाईँलाई पेश गर्दैछु। आउनुहोस्, आजको बसाइमा सही समयमा कर्मचारीहरू कतिको उपस्थित हुनुहुन्छ, जनप्रतिनिधिहरू कतिको उपस्थित हुनुहुन्छ, जनताको सेवाको निमित्त कतिको कर्मचारीहरू एक्टिभ हुनुहुन्छ र यहाँका जनप्रतिनिधिहरू के गर्दै हुनुहुन्छ भन्ने विषयमा आज कार्यक्रम पेश गर्छु। नमस्ते हजुर, सबलाई नमस्कार। नमस्कार। म पहिलो कार्यकक्षबाट यहाँबाट सुरु गर्छु, रोजगार तथा उद्यमीशील। नमस्ते हजुर, आऊ भित्र। Thank you. सरको शुभ नाम?
बसन्तराज पोखरेल,
बसन्तराज पोखरेल। सर यहाँको के हो?
रोजगार संयोजक।
रोजगार संयोजक। अर्को कार्यकक्षमा प्रवेश गर्छु। स्टोर हो यो, जिन्सी शाखा। हेलो हजुर, यो किन लगाएको? नमस्ते हजुर, आराम हुनुहुन्छ?
हजुर ठिक।
सरको नाम?
मेरो सुखदेव रिजाल।
सुदेव रिजाल। तपाईँ के हो सर यहाँको?
म चाहिँ यहाँ अहिले जिन्सी शाखा प्रमुख, अहिले एक्लै नै छु।
एक्लै हुनुहुन्छ?
एक्लै भन्नाले अर्को भाइ हुनुहुन्छ यहाँ।
यो कार्य ए, तपाईँ बस्ने एक्लै हो?
एक्लै हो।
एक्लै हो। हस्, thank you है, समयमा उपस्थित हुनुभएकोमा। अर्को कार्यकक्षमा नमस्ते हजुर। अर्को कार्यकक्षमा प्रवेश गर्छु, शिक्षा तथा खेलकुद। नमस्ते हजुर, को हुनुहुन्छ? सबै सेवा गराइ हो? कोही हुनुहुन्न यहाँ? कहाँबाट आउनुभयो तपाईँहरू? तपाईँहरू पनि शिक्षक हो क्या है? ए, पुष्प राणा, सहायक शिक्षा अधिकृत हुनुहुन्न। कहाँ जानुभएको छ? योजना अनुगमन तथा तथ्याङ्क। नमस्ते हजुर, आऊ आऊ भित्र। हस्, thank you ma'am. नमस्ते हजुर, नाम के पर्यो?
बसन्त विष्ट।
के हो तपाईँ यहाँको?
म फिल्ड सहायक हो, पञ्जीकरण शाखाको फिल्ड सहायक।
हजुर,
अहिले चाहिँ योजनामा काम धेरै भएको हुनाले यतातिर आएको।
ए हस्, thank you. हस्, जहाँ भयो भने कामै गर्ने हो होइन र? नमस्ते हजुर, के पर्यो म्याम नाम?
मेरो नाम सरिता भट्टराई।
के हो पोजिसन यहाँको?
म उद्यम विकास सहजकर्ता। मेरो काम भइया त्यही भएर योजनामा काम भएर यता
ए, उता काम नभएर यता काम गर्न थाल्नु भयो।
भ्याइयो त
यहाँको कर्मचारी हुनुहुन्न कोही पनि?
हुनुहुन्छ।
ए सर नमस्ते, के नाम हो तपाईँको?
सर नमस्कार, म सीता विक, मेरो घर झिमरुक गाउँपालिका वार्ड नम्बर 7। म उद्यम विकास सहजकर्ता। म के अरे हाम्रो काम भइया अनि त्यसपछि यता योजनामा सहयोग गर्नलाई।
ए, योजनामा सहयोग गर्न आउनुभयो। सर नमस्ते हजुर, तपाईँ हो यहाँको? ए हस्, सरको नाम के पर्यो?
मेरो यामलाल पोखरेल हजुर।
तपाईँ के हो यहाँको?
म सहायक प्रशासकीय अधिकृत।
सहायक प्रशासकीय अधिकृत हो। उता उहाँहरूको काम भ्याइएर यता काम लगाएको हो।
यता यो फाइल धेरै भए अनि त्यसपछि उहाँहरूलाई व्यवस्थापनको लागि यता बोलाएको।
हस्, सबैले आइडेन्टी कार्ड लाउनुहोस् है। है, एकचोटिलाई म तपाईँहरूलाई आग्रह, मेरो विनम्र अनुरोध छ ल। हस्, thank you. स्वास्थ्य शाखा, नमस्ते हजुर, 102 नम्बर, नमस्ते, आऊ भित्र। हस्, thank you. हजुर, शुभ नाम के पर्यो?
मेरो यशोदा गिरी, म जनस्वास्थ्य अधिकृत।
के हो तपाईँ यहाँको? अधिकृत। हस्, तपाईँको नाम के हो?
नमस्कार, सृजना शर्मा।
के हो तपाईँ यहाँको?
म चाहिँ यहाँको सामाजिक परिचालक।
तपाईँ सेवा गराइ हो कि कर्मचारी हो?
होइन, अब हुने कर्मचारी हो।
ए, हुने कर्मचारी।
नमस्ते, म चाहिँ डाक्टर सङ्गीता जीसी हो।
के नाम हो? ए
हाम्रो यो झिमरुक गाउँपालिका अनुदान सहयोगबाट अनि मेरो आफ्नो लगानी त्योबाट पढेको स्टुडेन्ट।
ए
योभन्दा 5 वर्ष अगाडि सम्झौता अनुसार हाम्रो चाहिँ यहाँ पालिकामा आएर काम गरिने थियो। त्यही अनुरूप चाहिँ अब म आफ्नो अध्ययन पश्चात अब 2 वर्ष 3 वर्ष त्यही अनुसार काम गर्नको लागि चाहिँ त्यसकै लागि आफ्नो पालिकामा आएको।
हस्, जनताहरूलाई एकदमै गुणस्तरीय सेवा दिनुहोस् है।
हस्, धन्यवाद।
हस्, thank you, शुभकामना छ तपाईँलाई।
धन्यवाद।
सर नमस्ते हजुर, शुभ नाम के पर्यो?
नमस्कार, मेरो विकास केसी, स्वास्थ्य शाखा प्रमुख।
सर के हो यहाँको? म्याम नमस्ते हजुर, के नाम पर्यो म्याम?
मेरो नाम हरि जीसी, म स्वास्थ्य शाखा उपप्रमुख।
तपाईँ के हो यहाँको? हस्, यो कुर्ची एउटा दुईवटा कुर्ची खाली रहेछ, कसको? तपाईँको हो यो नि?
हाम्रो यहाँ म्याम चाहिँ फिल्ड जानुभएको छ।
ए हस्, thank you. यो त छ छैन नि? म जीवन हमाल हजुर, स्वर्गद्वार नगरपालिका वार्ड नम्बर 2। म पत्रकार हजुर। 98 66। म बाहिरबाट 10 बजेर 7 मिनटमा प्रवेश गरेको है। हस्, 111। नमस्ते हजुर, कोही हुनुहुन्न यहाँ? कोही हुनुहुन्न? कुन सरले? त्यो अघि म पर भेटाएको। यता सरको कार्यकक्ष यता हो वास्तवमा होइन, दुईवटै हो। कृषि विकास शाखा, नमस्ते हजुर, आउँ भित्र। हस्, thank you. कृषि विकास शाखा हो। म्यामको नाम के हो?
तिर्सना जीसी।
तपाईँ के हो यहाँको?
यहाँको म कृषि स्नातक प्राविधिक।
स्नातक
हजुर
दुईवटा कुर्सी अरू खाली रहेछ, कहाँ जानु?
हजुर, हुनुहुन्न। हाम्रो त्यहाँ टोटल कर्मचारी हाम्रो कृषि विकास शाखामा 4 जना हो। 2 जना चाहिँ वडा प्राविधिक हुनुहुन्छ, 2 जना चाहिँ प्रशासनको कर्मचारीहरू कम भएर वडा सचिव भएर खटिनु भएको छ।
अहिले तपाईँले एक्लै हेर्नु भएको छ?
एक्लै भन्दा नि आवश्यक पर्दा सहयोग चाहिँदाखेरि आउनुहुन्छ।
यताउति सहयोग लिनुहुन्छ होइन?
हजुर,
हस्, आइडेन्टी कार्ड लाउनु होला, विनम्र अनुरोध।
आइडेन्टी कार्ड हेर्नु भर्खरै चुटेर हो।
ए thank you ल, हस् हस् हस्, thank you ल, हस् हस्।
हस्, नमस्कार।
पशुपन्छी विकास शाखा, नमस्ते हजुर, नमस्ते हजुर, आऊ। हस्, thank you. सबैजना उपस्थित हुनुहुन्छ। तपाईँको नाम के म्याम?
पूजा पोखरेल मेरो नाम, कार्यालय सहयोगी।
के हो तपाईँ यहाँको? हस्, thank you sir. नमस्ते हजुर, के नाम पर्यो?
नमस्ते हजुर, मेरो नाम रमेश राज शर्मा, म शाखा प्रमुख यहाँको, पशु विकास शाखा प्रमुख।
के हो तपाईँ यहाँको? शाखा प्रमुख।
हजुर।
तपाईँहरू कतिजना यहाँ कर्मचारी?
हामी यो शाखामा दुईजना, एकजना सर हुनुहुन्छ, एकजना चाहिँ अहिले फिल्ड जान निस्किनु भर्खर, म चाहिँ यहीँ छु।
दुईजना। अर्को को हुनुहुन्छ? फिल्ड निस्किनु भयो।
हजुर, यता 8 नम्बरतिर।
फिल्ड कुन ठाउँ? 8 नम्बर। अब हामी अर्को फ्लाइटमा प्रवेश गर्छौँ। हामी सुरुवातको फ्लाइटमा कार्यकक्षमा सबैमा प्रवेश गरिसकेका छौँ। सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा। नमस्ते, कोही हुनुहुन्न यहाँ? कोही हुनुहुन्न? कहाँ जानुभएको छ? यहाँ सर हुनुहुन्न, तल जानुभएको छ अरे। सामान्य प्रशासन शाखा। नमस्ते हजुर, भित्र आउँ आउँ। सर शुभ नाम?
मेरो त अघि तल भइसक्यो हो, स्वास्थ्य शाखा प्रमुख हो।
भइसक्यो।
म यहाँ प्रशासनमा यो काम भएर आएको छु।
सर हजुर नमस्कार, काम गर्दै हुनुहुन्छ? के नाम हो?
म दामोदर उपाध्याय चाहिँ म यहीँ यो प्रशासन शाखाको सहायक कर्मचारी। हजुर,
सहायक कर्मचारी। हस्, तपाईँहरू कतिजना हो यहाँ?
हामी दुईवटा प्रमुख सर हुनुहुन्छ।
सर हजुर नमस्कार, सरी है डिस्टर्ब गरेँ थोरै। के नाम हो सर? के हो सर यहाँको? ए हस्, thank you. दुईजना मात्र होइन? हस्। राजस्व तथा आर्थिक प्रशासन शाखा। नमस्कार हजुर, आउँ भित्र। हस्, thank you. सरको शुभ नाम के पर्यो?
मेरो अरविन्द महत, म आर्थिक प्रशासन शाखा प्रमुख।
के हो सर तपाईँ यहाँको? कतिजना हुनुहुन्छ कर्मचारी यहाँ?
म अहिले एक्लै छु सर।
अरू कर्मचारी हुनुहुन्न?
हुनुहुन्न, एक्लै हजुर।
तपाईँ खालि एक्लै हुनुहुन्छ? हेर्नुहुन्छ। हस्, thank you है।
हस्।
हस्। पूर्वाधार। नमस्कार हजुर, आउँ भित्र। Okay, thank you. Sir नमस्कार, शुभ नाम के पर्यो?
मेरो नाम विमल विक सर, सब इन्जिनियर।
के हो तपाईँ यहाँको? सब इन्जिनियर हो। कतिजना हुनुहुन्छ टोटल यहाँ कर्मचारी तपाईँको कार्यमा?
हाम्रो गाउँपालिकाभित्र यहाँ तिनजना,
होइन नि, यहाँ तपाईँहरू यो कार्यकक्षमा एकजना मात्रै? तिनजना। कहाँ जानुभएछ अरू?
दुईवटा सर हाम्रो इन्जिनियर सर र अर्को सर फिल्ड जानुभयो।
फिल्ड जानुभएको छ। ए, यहाँको प्रमुख कसले हेर्छ यहाँ यो तपाईँहरूको पूर्वाधारको?
अशोक जीसी इन्जिनियर।
इन्जिनियर, उहाँ पनि फिल्ड जानुभएको छ।
हजुर, फिल्ड जानुभयो।
यता पनि हो? यहाँ कोही हुनुहुन्न? अशोकजीको कार्यकक्ष हो यो? ए, फिल्ड जानुभएको छ। हस्, thank you. Nagendra Acharya पनि फिल्ड जानुभएको छ। ए हो। अनि यता यो नि खाली हो? हस्। यता अरू छ र? माथि पनि छैन? यति हो। प्रशासन प्रमुखको कार्यकक्ष कहाँनिर हो? उपाध्यक्ष कार्यकक्ष। नमस्कार हजुर, कोही हुनुहुन्न क्या? हाम्रो उपाध्यक्षज्यू पनि हुनुहुन्न। कहाँ जानुभएको छ थाहा छ? थाहा छैन। हजुर अध्यक्षज्यू नमस्ते हजुर, व्यस्त हुनुहुन्छ होला? हो, हस्, thank you. प्रशासकीय अधिकृत बाहिर निस्किनु भयो भर्खर? फिल्ड जानु भएको? ए, कोही हुनुहुन्न? अरू खाली रहेको छ, भर्खर फिल्ड जानु। कहाँ कुन ठाउँ फिल्ड जानु? अनि उहाँ फिल्ड गएपछि कसले हेरेछ? जिम्मा कसले पाएको छ? विकास केसी। कहाँ हुनुहुन्छ उहाँ? दिदी नमस्कार, कहाँबाट आउनुभयो?
हजुर, तुषाराबाट।
तुषारबाट। के को लागि आउनुभयो?
त्यही अध्यक्षसँग यसो गुनासो यसो सोध, महिलाको एकल महिलाको विषयमा के कस्तो छ अहिले?
के गुनासो थियो भन्न मिल्छ? तपाईँ एकल महिला हो?
हजुर, अविवाहित महिला हो।
अविवाहित महिला तुषारा।
हजुर, तुषारा हो। हजुर,
तपाईँले पाउनुपर्ने सेवा सुविधा मैले
सेवा सुविधा त अब उहाँले हाम्रो एकल महिला अविवाहित महिलाको विषयमा महिनाको 1000 रुपियाँ भत्ता दिइरहनु भएको थियो। त्यस कारण त्यसमा फेरि अहिले नयाँ सरकार आएको हुनाले अलि के कस्तो रहेछ भनेर हजुर हजुर
के छ भनेर बुझ्न आएको। हस्, पर्खेर बस्नु भएको छ? उहाँले एकछिन पर्खिने भन्नुभएको छ?
भन्नु आएन। यतिखेर योजनाका कामहरू त्यहाँ अलि भिडभाड जस्तो लाग्यो उहाँ, त्यसपछि एकछिन बसेँ।
ए हो, भिड भएको छ। प्रशासकीय अधिकृतज्यू खाना खान जानुभएको छ भन्ने खबर आयो, बाहिर हुनुहुन्छ, के निस्किन लाउनु भयो भन्नाले हामी पर्ख्यौँ कि के अरू एकपटक जानकारी गराउनु न। प्रशासकीय अधिकृतज्यूलाई पर्खेको छौँ, उहाँ खाना खान जानुभएको छ। उहाँ 10 बजेर 23, 10 बजेर 23 मिनट गएको छ, उहाँ खाना खान जानुभएको छ अरे। उहाँलाई पर्खेका छु, उहाँ खाना खाएर आउनुहुन्छ होला सायद। अनि तपाईँको आजको कर्मचारी कतिजना उपस्थित हुनुहुन्छ र कतिजना फिल्ड हुनुहुन्छ, कतिजना बिदामा हुनुहुन्छ र कुन कुन शीर्षकमा बिदामा हुनुहुन्छ र हाकिम साहब के कामको लागि बाहिर जानुभएको?
अब हाम्रो यहाँ टोटल कर्मचारी 37 जना हो पालिकामा। पालिकाभरि वडा स्वास्थ्य समेतको जोड्दाखेरि 116 जना। आज चाहिँ 31 जना हुनुहुन्छ हाम्रो साथीहरू। त्यो मध्ये 37 जना, 31 जना हुनुहुन्छ।
यहाँ उपस्थित हुनुपर्ने कतिजना भन्नुभयो? 37जना। कतिजना उपस्थित हुनुहुन्छ?
31 जनामा पनि अब बाँकी चाहिँ अब फिल्डमा हुनुहुन्छ। 2 जना प्राविधिक साथीहरू फिल्डमा जानुभएको छ।
अनि त्यसपछि हाम्रो यही शाखाको पोषण सहजकर्ता फिल्डमा जानुभएको छ, अनि पशु शाखाको सर फिल्ड जानुभएको छ, शिक्षा शाखाको पनि अहिले निस्किँदै हुनुहुन्छ एकछिनमा। यही छ सर।
अनि हाकिम साहब के कामको लागि जानुभएको रहेछ,
अब अकस्मात केही काम परेर जानुभयो होला।
केही जानकारी छैन?
अघि भर्खर चाहिँ यहाँ हामी सँगै बसेका थियौँ, भेट भएको थियो। अब एकछिनमा कुरा हुन्छ सरसँग।
यो कामको लागि म निस्किँदैछु भन्ने कुरा थाहा हुनु पऱ्यो नि पर्छ।
होइन सर यहीँ सायद यतै बाहिर पनि हुन सक्नुहुन्छ यहाँ होइन, यही पालिका उसमा परिसरमा पनि हुन सक्नुहुन्छ। अब कोठामा मात्रै नभेटिनु भएको हो। अघि भर्खरै चाहिँ हजुर आउनुभन्दा अगाडि चाहिँ भेट भएको थियो कि सरसँग।
गाडी त भर्खर निस्क्यो मैले देखेँ कि उहाँ बजारतिर निस्किनु भयो, तर के कामको लागि बाहिर निस्किनु भयो भन्ने कुरा तपाईँलाई थाहा छ कि नै? थाहा छ भने छ भन्नु, छैन भने छैन भन्नुहोस्।
होइन, त्यो त मलाई थाहा भएन। अब सर चाहिँ अकस्मात कुनै काम परेर गाउँपालिकाकै कामले चाहिँ फिल्डमा जानुभयो होला। अब एकछिनमा म पनि बुझ्छु सरलाई, सरले पनि भन्नु होला नि त अहिले एकछिनमा। मलाई त
अनि जो फिल्ड गएका कर्मचारीहरू कुन कहाँ जानु भएको छ भन्ने कुरा थाहा हुन्छ कि नै तपाईँहरूलाई?
होइन थाहा हुन्छ त्यो त।
कुन कुन कहाँ कहाँ जानुभएको छ, के कामको लागि जानुभएको छ?
प्राविधिक शाखा योजनाको लागि नापजाप गर्नको लागि, अनुगमन गर्नको लागि जानुभएको छ।
अशोक सर कहाँ जानुभएको छ?
अशोक सर चाहिँ अघि त्यहीँ कोठामा हुनुहुन्थ्यो, उहाँ पनि अब निस्किनु भयो होला सायद।
त्यही त तपाईँहरूको हुनु पऱ्यो नि, यो ठाउँमा जानुभएको छ भन्ने कुरा त रेकर्ड हुन्छ कि नै?
यो चाहिँ अब हुन्छ, रेकर्ड त हुन्छ नै। यो मैले चाहिँ अब प्रशासन शाखाबाट अहिले ल्याएको विवरण हो। अब प्रत्येक दिन चाहिँ अब कतिजना साथीहरू बाहिर जानुहुन्छ, बिदामा जानुहुन्छ, त्यो चाहिँ अपडेट नै गर्नुपर्छ होइन। उहाँ पनि अघि त सँगै थियौँ हामी, भेट भएको हो।
सबैको थाहा भयो, तर हाकिम साहब कहाँ जानुभएको छ भन्ने कुरा अलिक ठुलो मान्छेलाई अलि कहाँ जानु लाग्नुभयो भनेर सोध्न अलिक गाह्रो हुन्छ क्या तपाईँहरूलाई, होइन?
होइन, अब होइन यस्तो हो,
तर निमित्त लिँदै गर्दा, तपाईँले सम्हाल्दै गर्दा तपाईँले चाहिँ कुनै जवाब सोध्ने मान्छे आयो भने जवाब दिनुपर्छ।
हाम्रो गाउँपालिकाको सन्दर्भमा सर चाहिँ अब पटक पटक अब यो स्थानीय तहमा भनौँ, अब उतिखेरै चाहिँ फिल्डमा जानुपर्ने अनि कार्यालय बाहिर जानुपर्ने भए हुँदाखेरि एकैचोटि चाहिँ मलाई चिठी दिनुभएको छ, म नहुँदाखेरि चाहिँ निमित्तको कामकाज गर्ने भनेर होइन। प्रत्येक दिन चाहिँ उहाँले हामीले चाहिँ यसरी दिने, उहाँले दिने, मैले चाहिँ गर्ने गर्दैन। अनि सर नभएको
ए उहाँ बस्दासम्म अब कतै बाहिर जानु पऱ्यो भने उहाँ निस्किएपछि अलरेडी तपाईँ हो।
हो, त्यही हो, अलरेडी चाहिँ मलाई पहिले दिनुभएको छ कि त्यहाँ।
ए उहाँलाई कुरेर बाहिर मान्छे बसिरहनु भएको छ, उहाँ हुनुहुन्न,
अब यता आउँछन् होला नि त, म सोध्छु बुझ्छु के रहेछ, मैले गर्न सक्ने कामहरू मैले गरेर पठाइदिन्छु।
तपाईँलाई भएकोसम्म अधिकार प्रयोग।
अधिकार प्रयोग गरेर मैले चाहिँ दिने सेवाहरू दिएर उहाँलाई पठाउँछु।
उपाध्यक्षज्यू कहाँ जानुभएको रहेछ?
उपाध्यक्षज्यू त थाहा भएन है सर, अब कता जानुभयो। हिजो त आउनु भएको थियो नि, आज देखिनु भएको छैन। आउँदै हुनुहुन्छ होला, उहाँ पनि अनुगमनतिर हुनुहुन्छ होला, फिल्डमा हुनुहुन्छ होला।
हाम्रो हाकिम साहब फिल्डमै हो नि, म उहाँलाई कहाँ हुनुहुन्छ फिल्डमा, म पनि त्यही फिल्डमा पुग्नु पऱ्यो भनेर कि लोकेसन सोधेको कि म कहाँ फिल्ड चाहिँ के रहेछ भनेर।
होइन, म बुझेर तपाईँलाई जानकारी गराउँला नि त।
होइन तपाईँले बुझ्नुभयो भने त फेरि त्यही अनुसार फेरि बिग्रिहाल्छ, तपाईँ नबुझ्नु न है, म बुझ्छु आफै।
ल ल, हुन्छ त।
Thank you. दर्शकबिन, म झिमरुक गाउँपालिकामा छु। म एउटा कुरा तपाईँलाई जानकारी गराउँछु। म बाटोमा आउँदै गर्दा हाम्रो केही सामानहरू पनि हरायो, क्यामेराको माइक स्टिकदेखि लिएर विविध केही सामान हराएको हुँदा भेट्नुहुने इच्छुक एउटा तपाईँहरूको मनमा एउटा दिनुपर्छ यो सामान परेको सामान हो भनेर दिन चाहनुहुन्छ भने म झिमरुक गाउँपालिका परिषद भन्दैछु। बाटोमा आउँदा हाम्रो केही ब्याग हराएको, सबैले जानकारी गराउँछु। भेट्नुभयो भने हामीलाई सम्पर्क गर्नको लागि आग्रह गर्दै, तपाईँ के को लागि आउनुभयो? के को लागि आउनुभयो?
दाइको अनुसूची चाहिएको थियो, दाइलाई बिरामी हुनुहुन्छ त्यही भएर त्यही।
कुन बाहिर आएको दाइ?
होइन, मेरो त बिरामी, दाइ त दाङ हुनुहुन्छ।
दाइ हुनुहुन्छ? ए हस्, thank you. कहाँबाट आउनुभयो?
म तुषाराबाट।
तुषारबाट आउनुभयो? हस्, thank you. दर्शकबिन, म झिमरुक गाउँपालिकाका सम्पूर्ण कार्यकक्षमा प्रवेश गरेर बाहिर निस्किसकेको छु। सम्बन्धित व्यक्तिहरूसँग जवाब पनि ल्याइसकेको छु। म आउने बेला हाकिम साहब यही हुनुहुन्थ्यो अरे, तर म आइसकेपछि केही समयपछि उहाँ आफ्नो कामको लागि बाहिर निस्किनु भयो भन्ने कुरा चाहिँ निमित्त प्रशासकीय अधिकृतले भन्नुभएको छ। जति प्रश्न हामीले हाकिमलाई गर्नुपर्ने थियो अरूलाई त्यति गर्न प्रश्न गर्न मन लागेन। हाकिम साहब भर्खरै हुनुहुन्थ्यो, योजनाको केही अनुगमनको लागि बाहिर जानुभएको छ भन्ने चाहिँ मौखिक रूपमा उहाँले जानकारी दिनुभएको छ, तर कुन ठाउँमा जाँदै हुनुहुन्छ, के कामको लागि जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। भर्खरै मात्र केही कर्मचारीले भन्दै हुनुहुन्थ्यो खाना खानको लागि बाहिर हुनुहुन्छ भन्नुहुन्थ्यो। 10:30मा मैले सोद्धा खाना खानको लागि बाहिर हुनुहुन्छ भन्नुहुन्थ्यो, तर गाडी चढेर उहाँ जानुभयो। अनुगमन जानुभएको छ कि कहाँ जानुभएको छ भन्ने कुरा त्यो खोज्ने एउटा हाम्रो फरक पाटो रहला, उहाँ कुन कामको लागि बाहिर निस्किनु भएको छ, कहाँ जानुभएको छ भन्ने कुरा। र यहाँका कर्मचारीहरू 37जना, जम्मा जम्मी 37जना रहेको भनेर हामीलाई जानकारी दिनुभएको छ र 31जना चाहिँ उपस्थित हुनुहुन्छ, अरू कर्मचारी चाहिँ बाहिर फिल्डमा हुनुहुन्छ भनेर जानकारी दिनुभएको छ। ती कर्मचारी फिल्डमा हुनुहुन्छ होला र सबैलाई आग्रह गर्न चाहन्छु, झिमरुक गाउँपालिकामा आउँदै गर्दा प्रायः जसो कर्मचारी उपस्थित भएको देखियो र हामीले हाकिम साहबसँग केही जवाब लिनको लागि आएका थियौँ, तर हाकिम साहबलाई हामी भेट्न सकेनौँ। आजको कार्यक्रम हामी झिमरुक गाउँपालिकाबाट जस्ताको त्यस्तै यो कार्यक्रम तपाईँलाई सम्प्रेषण गर्दैछौँ र हाम्रो केही माइक स्टिकहरू हराएको हुँदा भेट्नुहुने महानुभावहरूले हामीलाई सम्पर्क गर्नको लागि अनुरोध गर्दछु। हामी नौबहिनी गाउँपालिकाको बुढी पोखराबाट यो झिमरुक आउँदै गर्दा बाटोमा खसेको हुँदा भेट्नुहुनेले हामीलाई सम्पर्क गर्नको लागि आग्रह गर्दै आजको कार्यक्रम झिमरुक गाउँपालिकाबाट पेश गर्दै बिदा हुन्छु। नमस्कार।